खुला आँखाले सपना देख्ने मान्छे हो म। मैले देखेको सपना पुरा हुन्छ, मैले मात्र होइन संसारका हरेक मानिसहरूले सपना देख्न सिक्नुपर्छ, तर खुला आँखाले अवश्य त्यो सपना पुरा हुन्छ। यो ज्वलन्त उदाहरण रेखा थापा, त्यो गाउँको मान्छे अहिले पो थोर बहुत सहर भयो होला नि, सलपुर भन्ने ठाउँ होइन, जहाँबाट म चुनाव पनि उठेँ। त्यो ठाउँमा मेरो चलचित्र क्षेत्रमा दूर दूर तक कसैसँग पहुँच नभएको मान्छे, म साथीहरूलाई वरिपरि राखेर भाइ बहिनी हो होइन, आफ्नै एजलाई भाइ बहिनी हो होइन, भविष्यको सुपरस्टारसँग कुरा गरिरहेको छु, जोक हो भन्थेँ भने म नम्बर 1 हिरोइनसँग कुरा गरिरहेको छु, भोलि पर्सि पस्ताउनु पर्ला नि अलिकति होइन, अलिकति मलाई उ गर न भन्थेँ भने। कसो म त्यो भन्थेँ होइन, बनिस हिरोइन अनुहार हेरेको छेस् भन्थ्यो मलाई फेरि, काली काली होइन, यस्तो कर्ली कपाल भएको मान्छे हिरोइन बन्दैन भन्ने थियो नि त। राम्री गोरी सलक्क परेको कपाल, हामीले त फिल्ममा त्यस्तै नै देखिरहेको हो नि त, इमेजिनेसन त हिरोइनको त्यही हुन्छ नि, काली हुन्छ भन्ने त हुँदैन नि, तर म काली त छैन है एनिवेज। अनि भन्थ्यो होइन, अनि त्यसपछि हेर्दै गर नि तिमीहरू, म के तिमीहरूले कल्पनै, अनि फिल्म हेर्न जान्थ्यौँ होइन, त्यही नजिकै हल थियो, सानै थियौँ हामी, हाम्रो टिकट पनि लाग्दैन थियो। अनि त्यस यसरी बसिरहन्थ्यो, आज तिमीहरू मसँग बसेर फिल्म हेरिरहेको छौ अर्काको, भोलि पर्सि म हुन्न यहाँ, तिमीहरू मेरो फिल्म हेरेर आउँछ भन्थेँ कि म।
त्यो हो नि।
त्यो एटिट्युड, त्यो कन्फिडेन्स चाहिँ थियो ममा। अनि अहिले फर्केर हेर्दाखेरि what I realise, खुला आँखाले देखेको सपना पुरा हुन्छ। तिमी भन, तिमी युनिभर्सलाई कुरा गर, युनिभर्ससँग तिमीले बोलेको वचनहरू त्यहाँ ठोक्किन्छ, इन्भाइट गर तिम्रो राम्रो चिजहरूलाई जस्तो लाग्छ मलाई। तिमीले मलाई इन्भाइट गरेर न आएको हो नि सञ्जय, म आफै त आएको होइन नि। त्यस्तै तिम्रा सपनाहरूलाई पनि तिमीले इन्भिटेसन दिनुपर्छ।
Vyas Media Network.